चर्को घाम र प्रचण्ड गर्मीमा आउनुहोस्, आज पनि सडक राजमार्ग क्षेत्रमा दौडिएका सवारीको अवस्था लिएर आजको कार्यक्रममा उपस्थित भइसकेको छु। कहाँबाट हेरिरहनु भएको छ भने सक्दो भिडियोलाई सेयर गरिदिनुहोला, च्यानलमा सब्सक्राइब गर्नुहोला। पूर्व पश्चिम महेन्द्र राजमार्गका शिवसाक्षी सडक खण्डका विभिन्न क्षेत्रमा तपाईहरूले कुदाइरहेको सवारीको मोबिलको परिवर्तन गर्न खाँचो देखेका छौँ। लामो तथा छोटो दूरीका केही सवारी चालकले दौडाएका सवारीहरू र सार्वजनिक सवारीहरूमा मोबिलको परिवर्तन नभएको पाइएको छ। मोबिलको परिवर्तन नगरिकन सवारी कुदाउँदा त्यस सवारीबाट निस्किएको बाक्लो धुवाँले वातावरण र सडकमा हिँड्ने मानिसलाई गम्भीर असर पुग्ने भएकाले आफ्ना सवारीको मोबिलको परिवर्तन गर्न हाम्रो सुझाव रहेको छ। होइन भने सम्बन्धित निकायले आफ्नो प्रक्रिया र कारबाही अगाडि बढाउने छन्। चर्को घाम र गर्मीमा सडकमा सवारी कुदाइरहँदा सडक टल्कने भएकाले आँखामा चस्माको प्रयोग गर्न हाम्रो सुझाव छ। टल्किरहेको सडक, दौडिरहेका सवारी अनि तीव्र गतिलाई कम गर्न सवारी धनी महानुभावहरू कृपया ध्यान दिनुहोस्। यो सडक सबैको साझा सडक हो। सबैको यो साझा सडकमा रुख बिरुवाहरू निकालिसकेपछि सडक उघारो र फराकिलो देखिएको छ। फराकिलो र उघारो सडक देखिए पनि गर्मी भने दिन प्रतिदिन बढ्दै गएको छ। सडक राजमार्ग नजिकै आसपास क्षेत्रमा रुख बिरुवाहरू देखिँदैनन् भने सडकमा दौडिरहेका सवारीहरू हेर्न सकिन्छ। तपाईहरूले कुदाइरहनु भएको सवारी तीव्र गतिमा अगाडि बढिरहँदा सवारी दुर्घटना हुने अन्य कारणहरू पनि आज कार्यक्रममा हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तीव्र गतिमा दौडिरहेको सवारी ओभरटेक गर्दै गइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ एउटा सवारी आफ्नो सवारीको मोबिलको परिवर्तन नगरी गइरहेको अवस्थामा सवारी धनी महानुभावहरू कृपया ध्यान दिनुहोस्। तपाईँले कुदाइरहनु भएको सवारीको इन्जिनमा मोबिलको परिवर्तन नगर्दा तपाईँको सवारीबाट बाक्लो धुवाँ निस्किरहेको छ। त्यसैले सभ्य र सचेत नागरिकको हैसियतले आफ्नो सवारीको इन्जिनको मोबिल परिवर्तन गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ गइरहेको सवारी झापाको शिवसाक्षी नगरपालिकाको महेन्द्र राजमार्ग अन्तर्गत पर्ने शिवसाक्षी सडक खण्डमा केही दिन अगाडि एउटा तीव्र गतिमा गइरहेको मोटरसाइकलले रोकिरहेको स्कुटरलाई अचानक ठक्कर दिएको छ। ठक्कर दिएपछि मोटरसाइकल चालक मोटरसाइकलसहित फरार भएका छन् भने स्कुटरको हेडलाइट फुटेको छ। स्कुटरको हेडलाइट फुटेका व्यक्तिले हामीसँग गुनासो गर्दै हुनुहुन्थ्यो हिजो इलाका प्रहरी कार्यालय झिलझिलेमा आएर। यहाँ पनि देख्न सक्नुहुन्छ सडक भत्किएको छ। यहाँ देख्न सक्नुहुन्छ मालवाहक ट्रक सडकमा दौडिरहेको अवस्था। सावधान र होसियार हुनुहोस् सबैजना।
चर्को घाम र प्रचण्ड गर्मी सँगसँगै सडक राजमार्ग नजिकै रुख बिरुवा नहुँदा सडकमा हिँड्ने जो कोहीलाई पनि एकदमै गर्मी भएको महसुस गरिएको छ। कहाँबाट हेरिरहनु भएको छ भने अवश्य पनि हाम्रो भिडियोलाई सक्दो सेयर गर्नुहोला र नजिकैको बेल आइकनलाई बजाएर सब्सक्राइब गर्नुहोला। यति बेला म शिवस्ताक्षीको झिलिले बजार नजिकै गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ विद्यालयबाट घर फर्किँदै गरेको भाइ